यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। नेपालकै चर्चित सहिद स्मारक ए डिभिजन लिग पछिल्लो समयमा आएर शून्य जस्तै भएको छ। पहिला पहिला हुने गेमहरूमा दर्शकको यति खचाखच हुन्थ्यो कि जहाँ टिकट पाउन हम्मे हम्मे पर्थ्यो, तर अहिले स्थिति यस्तो छैन। नेपाली फुटबलको सबैभन्दा बढी चाम भएको विगत 10 वर्षमा अहिलेको अवस्थामा सबैभन्दा शून्य दर्शक उपस्थित रहेको छ। यसको जिम्मेवारी सम्बन्धित निकाय अथवा एन्फाले लिन जरुरी छ। र अहिलेको प्रतियोगितामा को च्याम्पियन हुने अथवा को रेलिगेसनमा पर्ने भन्ने खासै यसले महत्त्व राख्दैन। यो एउटा उसमा मात्रै सीमित बनाएको छ। र पछिल्लो समयमा क्लब बिचको प्रतिस्पर्धा पनि त्यस्तो खासै देखिएको छैन। खेलाडीहरूको प्रदर्शन पनि त्यति उत्कृष्ट ढङ्गले दिएको छैन। र नेपालीभन्दा विदेशी खेलाडीहरूको भर परेको देखिन्छ। एउटा क्लबले 5 जना विदेशीहरू राख्ने प्रावधान ल्याएको छ, जसले गर्दा क्लबहरूले नेपालीभन्दा विदेशीमा चाहिँ बढी लगानी गरेको छ र नेपाली खेलाडीहरूमा खासै लगानी गरेको छैन। र खेलाडी पलायन हुनुमा पनि पछिल्लो समय लिगको कमजोर देखिएको छ। विगतको लिगहरूलाई हेर्ने हो भने अहिले सबैभन्दा कमजोर तरिकाले खेलिरहेको जस्तो देखिन्छ। यसमा मुख्य दोषी भनेको एन्फा नै हो। एन्फाले राम्रो किसिमले व्यवस्थापन गर्न नसकेर, लिगहरू समयमा सञ्चालन गर्न नसकेर खेलाडीहरू पलायन हुने, खेलाडीहरूले आफ्नो फिटनेसको त्यति ध्यान नदिएको देखिन्छ र खेलाडीहरूको त्यस्तो जोस जाँगर साथ खेलेको पनि देखिँदैन। जस्तै यो फुटबल खेल्ने हो खेलिदिउँ भन्ने तरिकाले देखिन्छ, जसले गर्दा नेपाली फुटबल फ्यानहरूलाई आकर्षित गर्न सकेको छैन। कुनै समय नेपालको क्लबहरू लेभलमा हुने फुटबल प्रतियोगितामा फ्यानहरूको यति धेरै क्राउड हुन्थ्यो कि रङ्गशाला नअटेर बाहिरबाट पनि चिच्याउँदै हेर्ने गर्थ्यो। त्यो चाम कहाँ गयो? यसको लागि हामी सबैले आवाज उठाउन जरुरी छ। जय नेपाली फुटबल, जय खेलकुद।